चिटिक्कको फोन किन्न खोज्दै हुनुहुन्छ? Wait, I have got a decent option for you. हजुर, आज म लिएर आएको छु मोबाइल ब्रान्ड ओप्पोको मिड रेन्ज सेगमेन्टको फोन Oppo A6 Pro 4G Plus। यो भिडियोमा हामी यही फोनलाई खोतलेर हेर्नेछौँ है त। Let's get started. नमस्कार, म उस्मा। फोन जब हातमा पर्छ, you will feel the phone has neat, well finished and quietly premium looks. लुक्सको चर्चा गरिरहँदा एकपटक हेरिहाल्नुहोस्। सफ्ट नेभी ब्लू कलरले फोनलाई जस्टिस गरेको छ। हातमा पर्फेक्टली फिट हुन्छ, easy to carry as it should be. On the whole build quality पनि ठिकठाक नै छ। मुभिङ फर्दर, यो फोनमा 6.57 इन्चको एमोलेड स्क्रिन पाउनुहुन्छ that has 120 Hz of refresh rate. Likewise 1400 निट्सको pick brightness ओप्पोले offer गरेको छ। एज पर my experience, आउटडोरमा पनि this much of brightness works well. Curved edges भएको हुँदा भिडियो हेर्दाको ओभरअल एक्सपिरियन्स पनि मलाई चित्त बुझ्यो। क्यामेराको लागि तपाईँले यो फोनमा डुअल क्यामेरा सेटअप पाउनुहुन्छ, which is 50 मेगापिक्सलको मेन क्यामेरा अनि 2 मेगापिक्सल डेप्थ सेन्सर। त्यस्तै सेल्फीको लागि you will get 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा। यो फोनबाट हामीले लिएको तस्बिरहरू तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो त कमेन्ट गर्नुहोला। मेरो विचारमा चाहिँ प्रायः जसो सबै फोटोहरू व्हाइटिस टोनमा छ। कुनै पिक्चर्स लुक्स एक्चुअली प्रिटी भने कुनै चाहिँ अलिक बढी नै व्हाइटिस फिल भयो। You may also like it, but I don't. Enough light सिनारियोमा खिचेको फोटो भने भाइबिङ छ, ब्राइट एन्ड ब्युटिफुल। त्यस्तै सेल्फिज, पोर्ट्रेटहरू पनि स्क्रिनमा हेर्न सक्नुहुन्छ। पोर्ट्रेट वर्क्स वेल, क्वालिटी राम्रो नै मान्न सकिन्छ। फोटो क्लिक गर्दा सकेसम्म पर्याप्त उज्यालो स्पेसमा नै खिच्नुहोला फर बेटर रिजल्ट्स। भिडियोतर्फ तपाईँले यो फोनको ब्याक क्यामेराबाट 60 एफपिएसमा 1080 पिक्सलसम्म र फ्रन्ट क्यामेराबाट 30 एफपिएसमा 1080 पिक्सलसम्मको भिडियो लिन सक्नुहुन्छ। यो फोनबाट लिएको भिडियो पनि स्क्रिनमा हेर्न सक्नुहुन्छ। अगेन ब्राइट लाइट कन्डिसनमा भिडियो राम्रो नै देखिरहेको छ। स्टेबलाइजेसनको लागि भने सकेसम्म आफ्नो हात स्टिल राखेर खिच्दा नै राम्रो रिजल्ट आउँछ। Camera doesn't feature OIS. Price अनुसार चाहिँ I expect OIS in the camera to avoid the unnecessary jerk in the video. त्यस्तै फोनमा AI editor पनि छ to get an AI edit in your pictures, which also has an AI eraser, AI perfect shot and many more. त्यस्तै यो फोनमा भएको अर्को छुट्याउनै नहुने फिचर भनेको अन्डर वाटर फोटोग्राफी हो। हजुर, यो फोनबाट तपाईँले अन्डर वाटर फोटोग्राफीको एक्सपिरियन्स पनि लिन सक्नुहुन्छ। क्यामेरामा नै यो मोड एभाइलेबल छ, यसलाई इनेबल गरेर you can enjoy it. हामीले पनि खिचेर हेरेका थियौँ, रमाइलो अनुभव नै भएको थियो भने फोटोज वाउ नै चाहिँ आएको थिएन। फोनमा IP69 rating भएकोले अन्डर वाटर फोटोग्राफीसँगै videography and under water live streaming पनि इन्जोय गर्न सकिन्छ। वेल, ओभरअलमा भन्नुपर्दा phone offers decent camera quality, daily युजेसको लागि राम्रै नै छ। प्राइस अनुसार अलिकति मिसिङ फिल भएको कुरा भनेको क्यामेरामा वाइड एङ्गल अनि OIS हो। I hope Oppo brings both in coming days in this price segment. बाँकी अन्डर वाटर फोटोग्राफीको सुविधा पनि भएकोले स्विमर्स, हाइकर्स, ट्रेकर्सहरूलाई it's like cherry on top. Okay, अब कुरा गरौँ पर्फर्मेन्सको। यो फोन एन्ड्रोइड 15मा रन हुन्छ भने फोनमा कलर OS 15 पाउनुहुन्छ। Likewise the phone is powered by MediaTek Helio G100 chipset. Mid range सेगमेन्टमा यो चिपसेटलाई राम्रो मानिन्छ for daily task, multitask, social media handling, browsing and many more. तपाईँले यी कुराहरू गरिरहँदा फोनसँगको एक्सपिरियन्स स्मुथ नै पाउनुहुन्छ। साथै we also tried playing some games, gaming experience पनि ल्याग फ्री थियो। टु एड टु that, फोनमा भेपर चेम्बर कुलिङ सिस्टम पनि समावेश छ, जसले गर्दा गेम खेल्दा, मल्टिटास्क गर्दा फोनबाट उत्पन्न हुने हिट इभनली ब्यालेन्स हुन्छ र फोन धेरै तात्न पाउँदैन। ओभरअलमा पर्फर्मेन्स वाइज पनि फोनलाई राम्रो मान्न सकिन्छ। कस्टमाइजेसनको कुरा गर्दा always on display, fonts, wallpaper, icons लगायतमा you will get fewer options. Likewise फोनको अर्को मेजर एट्र्याक्सनको रूपमा रहेको छ यसको ब्याट्री। हजुर, you will get 7000 mAh क्षमताको ब्याट्री विथ 80 वाट सुपरभोक चार्जिङ। त्यस्तै रिभर्स चार्जिङको सुविधा पनि फोनमा पाउन सकिन्छ। त्यस्तै फोन फुल चार्ज गर्न 1 घन्टा 5 मिनट जति लागेको थियो। So this is also a good deal one can have.
कनेक्टिभिटीको लागि dual band wifi, dual SIM, Bluetooth लगायत पाउनुहुन्छ भने सेक्युरिटीको लागि PIN, password, in display fingerprint लगायत छ। फाइनली प्राइसको कुरा गर्दा तपाईँले नेपाली बजारमा 41,000 रुपैयाँ तिरेर यो ह्यान्डसम फोन किन्न सक्नुहुन्छ for 8+256 GB variant. So यदि तपाईँलाई राम्रो ब्याट्री टिक्ने, राम्रो पर्फर्मेन्स दिने, डिसेन्ट क्यामेरा भएको, हेर्दा पनि चिटिक्कको मिड रेन्ज फोन किन्न मन छ, बजेट पनि 40,000 हाराहारी नै हो भने एकपटक Oppo A6 Pro check गर्न नबिर्सिनुहोला। Oppo A6 Pro 4G Plus को बारेमा बनाइएको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अहिले भने म उसमा बिदा हुन्छु। नमस्कार।